वाथरोग भनेको चाहिँ एउटा दीर्घ रोग नै हो है।
ए
यो भनेको चाहिँ जसरी हामी प्रेसर डायबिटिजहरूलाई लिन्छौँ नि, त्यसै गरी हामी सबैजनाले वाथरोगलाई पनि लिनुपर्छ होइन। के हुन्छ भन्दाखेरि वाथरोग भइसकेपछि यो जिन्दगीभर नै रहि नै रहने हुन्छ, किनभने त्यो वंशानुगत हो नि। मैले हजुरलाई अगाडि पनि त्यो विभिन्न जिनहरू भनेको कुरा गरेँ होइन, वंशानुगत आउने हो होइन। त्यसको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि आउने ओर्ने भेटघाट गर्ने होइन, हामीसँग रिउमेटोलोजिस्टहरूसँग भेटिरहने, औषधिहरू मिलाउँदै जाने, त्यो हिसाबमा उहाँहरूले अगाडि हिँड्नुपर्छ।
जस्तो यो चाहिँ रोग प्रतिरोधात्मक भएको मान्छेहरूलाई चाहिँ होइन, तन्दुरुस्त भएका मान्छे स्वस्थहरूलाई चाहिँ यो राख्दैन भन्छ, यो साँचो हो?
हजुर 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 हजुर। ए होइन, यो एकदमै गलत कुरा हो होइन। कस्तो हुन्छ भन्दाखेरि वाथरोग भनेको बाल बच्चादेखि लिएर वृद्धसम्म सबैलाई हुन सक्ने रोग हो। रोग प्रतिरोधात्मक क्षमताले मात्रै वाथरोगलाई बचाउँदैन।
दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ ओबी मिडिया र विराट मेडिकल कलेज टिचिङ हस्पिटलको सहकार्यमा प्रसारित कार्यक्रम स्वास्थ्य विषय लिएर फेरि पनि यहाँहरूमाझमा म प्रेम देवान उपस्थित भइसकेको छु। आज हामी वाथरोग सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। वाथरोग के हो र यो कसरी लाग्छ र यसका समाधानहरू के के गर्न सकिन्छ, यसबाट बच्न के के गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ विराट मेडिकल कलेज टिचिङ हस्पिटलका फिजिसियन तथा वाथरोग विशेषज्ञ डाक्टर उज्जवल भट्टराई। सर्वप्रथम उहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सर।
हजुर हजुर नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर राम्रो छ।
अब मैले अघि पनि भनिसकेको छु होइन, आज हामी चाहिँ विशेष रूपमा चाहिँ वाथरोग सम्बन्धी नै रहेर कुराकानी गर्न गइरहेको छौँ।
हजुर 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 हजुर
यो वाथरोग चाहिँ के हो, अलिकति थोरै साधारण भाषामा चाहिँ आम पब्लिकले बुझ्ने भाषामा वाथरोग चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर। यो वाथरोग भन्नुपर्दाखेरि जस्तै अब हाम्रो शरीरमा विभिन्न जोर्नीहरू हुन्छ होइन। अब हातको जोर्नी, त्यसै गरी हाम्रो कुइनाको जोर्नी, अनि त्यसै गरी हाम्रो काँध अनि ढाड अनि घुँडा अनि खुट्टा, त्यो ठाउँमा सबैतिर दुख्ने, जस्तै कटकट खाने दुख्ने, जस्तै राति त्यो सुत्नै नसक्ने दुखेर, अनि बिहान उठ्दाखेरि पनि त्यो कक्राकुक्रै पर्ने, हात खुट्टाहरू सबै बाङ्गिने होइन। अनि त्यसै गरी चाहिँ यो के अरे काम गर्दाखेरि चाहिँ ठिक हुने र रेस्टको अवस्थामा चाहिँ झन् त्यो दुखाइ चाहिँ बढेर जाने। यसलाई चाहिँ हामीले यस्तो लक्षणहरू आयो भने चाहिँ हामीले एउटा एक प्रकारको यो एक प्रकारको बाथ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो बाथको चाहिँ एउटा मात्रै हुँदैन, यस्तै विभिन्न प्रकारको बाथहरू 120वटासम्मको पनि बाथहरू हुन्छन् र त्यो हेरी हेरी बाथहरूको लक्षणहरू आउन जान्छ। र साधारणतया हजुरको भन्नुपर्दाखेरि जस्तै अब के अरे यसरी चाहिँ ढाड दुख्ने रोग होइन, हात खुट्टाको जोर्नीहरू दुख्ने रोगहरू हो भनेदेखि यस्तो एउटा बाथ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जस्तो ठ्याक्कै वाथरोग नै लागेको हो भन्न चाहिँ जस्तो त ढाड दुख्ने होइन, जोर्नी दुख्ने अरू अरू किसिमले पनि हुन्छ नि त, अरू अरूले पनि हुनसक्छ।
हजुर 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 हजुर
तर ठ्याक्कै यो वाथरोगकै कारणले चाहिँ हो भने चाहिँ हामीले कसरी त्यो निकोल गर्ने त्यसलाई चाहिँ?
हजुर हजुर। त्यसलाई हामीले निकोल गर्ने एउटै तरिका छ। मेन कुरा हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि जस्तै हामीले काम गर्दाखेरि चाहिँ त्यो दुखाइ ठिक हुने, रेस्ट गर्दाखेरि चाहिँ दुखाइ बढो होइन। अनि त्यसै गरी रातिको बेला चाहिँ दुखाइको कारणले गर्दाखेरि चाहिँ हामीलाई उठ्नु पर्यो दुखाइको कारणले गर्दा। त्यसै गरी हात खुट्टाहरू प्रत्येक औँलाहरू सुन्निन थाले, दुख्न थाल्यो, औँलाहरू रातो हुन थाल्यो, अनि त्यो अवस्थामा चाहिँ हामी चाहिँ यो ठ्याक्कै बाथै हो भन्ने कुरा हामीले यसलाई बुझ्न सक्छौँ। र साधारण अरू नै दुखाइ हो भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जोर्नीहरू खुल्दैन, सुनिँदैन, त्यो दुख्दैन। र त्यसरी चाहिँ कस्तो हुन्छ भने काम गर्दाखेरि चाहिँ उहाँलाई दुख्छ, रेस्ट गरेको अवस्थामा चाहिँ उहाँलाई ठिक हुन जान्छ। यो चाहिँ यो भयो भनेदेखि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो बाथको चाहिँ होइन, यो हामीसँग बाथसँग त्यति एसोसिएसन छैन, सम्पर्क छैन भन्ने कुरा बुझ्न सकिन्छ यसबाट।
त्यसको अलावा जस्तो त्यो दुखाइहरूको कम बाहेक अरू चाहिँ केही लक्षणहरू हुन्छ हुँदैन?
हजुर हजुर। बाथ भन्ने चिज चाहिँ एउटा मात्रै लक्षण लिएर चाहिँ आउँदैन।
ए
जस्तै विभिन्न किसिमका बाथहरू हुन्छन्। कुनै चाहिँ कस्तो हुन्छ भन्दा जिउमा विभिन्न प्रकारको खटिराहरू जस्तो दागहरू लिएर आउने, टाउकोमा दाग, कानको पछाडि दाग, नाइटो वरिपरि दाग छ भनेदेखि त्यो पनि एउटा चाहिँ सोरियाटिक आर्थराइटिस भन्छौँ हामी, त्यसलाई सोरियाटिक बाथ भन्छौँ। त्यसै गरी चाहिँ अब जस्तै हाम्रो अब के अरे जवान जवान एजहरू हुनुहुन्छ होइन, मुखमा घाउ आइरहेछ, मान्छे सुनिँदै गइरहेको छ, शरीरको यो ठाउँमा ठ्याक्कै यो ठाउँमा चाहिँ एउटा पुतलीको रेखा जस्तै एउटा दाग आयो, कपालहरू झरिरहेको छ होइन, त्यतिखेर चाहिँ हामीले अनि त्यसै गरी हात जोर्नीहरू पनि दुखिरहेको छ भनेदेखि त्यो पनि एक प्रकारको एसएलई भन्ने बाथ हुन्छ। यो चाहिँ एक प्रकारको बाथ हो। र अर्को बाथ भन्नुपर्दाखेरि जस्तै जिउ हातहरू टाइट हुने होइन, हातको रङहरू चिसो पानीमा हातको रङ के अरे पानीमा दिँदाखेरि हातको रङ परिवर्तन हुने, त्यो चाहिँ कस्तो हुन्छ भने पहिला पहेँलो हुने, त्यस पछाडि निलो हुने अनि सेतो हुने, त्यो पनि एउटा चाहिँ हाम्रो एक प्रकारको बाथ हो। बसेर उठ्न गाह्रो हुन्छ, त्यो पनि एक प्रकारको बाथै हो। यो सबै अनि कहिलेकाहीँ चाहिँ मान्छेहरूको कहिलेकाहीँ निमोनिया भन्छौँ, त्यो निमोनियासँग पनि बाथसँग एसोसिएसन हुनसक्छ, सम्पर्क हुन जान्छ। त्यसै गरी छारे रोग आयो भन्छौँ, त्यो पनि बाथसँग एसोसिएसन हुन जान्छ होइन। यी विविध कारणहरू, विविध के अरे चाहिँ सिम्टमहरू लिएर चाहिँ समस्याहरू लिएर चाहिँ बाथ चाहिँ मान्छेहरूमा आउन सक्छ।
जस्तो अघि सरले भन्नुभएको थियो नि 120 समथिङ, 120को जुन प्रकारको जुन बाथहरू देखा परेका हुन्छन् मतलब छन् नि होइन, जस्तो नर्मल्ली बढी मात्रामा चाहिँ कुन चाहिँ देखा परेको छ अहिलेसम्म चाहिँ?
हजुर हो, 120 प्रकारको बाथहरू छन्। हजुर हजुर हजुर, छन् छन् छन्। हजुर, अहिलेसम्म चाहिँ हजुरको मैले विराट मेडिकल कलेजको ओपिडीमा हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मैले र्युमाटोइड आर्थराइटिस भन्छ, जुनलाई चाहिँ हामी गठिया बाथ भन्छौँ।
ए हजुर,
त्यो चाहिँ कस्तो भन्दाखेरि मैले जति बुढो मान्छेहरू हुनुहुन्छ 30 वर्षभन्दा माथि, के अरे 30 वर्षभन्दा माथि नागरिकको, अनि त्यो उहाँहरूमा चाहिँ यस्तो बाथ मैले धेरै पाएको छु।
हो, ए हजुर।
त्यसै गरी यो बाहेक कम्मर र के अरे यो हाम्रो माथि घाँटीमा हुने टाइपको बाथ पनि मैले धेरै नै भेटेको छु। अनि जिउ हात टाइट हुने, हातको रङ परिवर्तन हुने त्यस्तो बिरामीलाई पनि मैले ओपिडीमा पनि म्यानेज गरेको छु र उहाँलाई चाहिँ माथि अहिले वार्डमा पनि त्यस्तो बिरामीहरू हाम्रो भर्ना चाहिँ हुनुहुन्छ अहिलेसम्म।
जस्तो यो बाथरोगले चाहिँ जस्तो अब मानिसलाई चाहिँ होइन, जस्तो अब मृत्युकै मुखमा पुर्याउने चाहिँ कतिको त्यस्तो चुनौती सम्भावना त्यस्तो हुन्छ हुँदैन?
हजुर हजुर, ए हजुर, होइन, अब यो बाथ पनि हेरी हेरी नै हुन्छ।
अरू जस्तो डेन्जर चाहिँ हुन्छ हुँदैन यो चाहिँ?
जस्तै अब कुनै बाथहरू हुन्छ, जस्तै त्यो मैले हजुरलाई अगाडि नै भने त्यो एसएलई भने त्यो जवान एजमै त्यस्तो भयो, उहाँको त्यो अब के अरे त्यो उसमा पुतली जस्तै दाग आयो, जोर्नीहरू दुख्यो, म के अरे चाहिँ भनौँ न अब उहाँको कपालहरू झर्ने त्यस्तोहरू छ भनेदेखि एसएलई जस्तो छ भनेदेखि चाहिँ त्यसले चाहिँ मृत्युको मुखमै पुर्याउन सक्छ।
ए हजुर हजुर
त्यसै गरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले जुन गठिया बाथ र्युमाटोइड आर्थराइटिस भन्ने बाथ भने नि, त्यो बाथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ केही काम गर्न नसकेर जिउ हात खुट्टाहरू कक्रा कुक्रुको परेर मान्छे ओछ्यानमै पर्न जान्छ।
हजुर।
त्यस पछाडि ओछ्यानमै परेपछि के हुन्छ भन्दाखेरि टोइलेट बाथरुम उहाँको सबै कुरा त्यहीँ हुन जान्छ, पिसाबहरू पनि त्यहीँ हुन थालेपछि सबै कुराहरू त्यहीँ हुन थालेपछि पछि गएर मान्छेको मृत्युदर भनेको चाहिँ जस्तै पछि ढाडमा घाउ हुने होइन, कहिलेकाहीँ सुत्दा सुत्दै खाना निल्न नसकेर त्यो निमोनियाहरू हुने, त्यस्तो कारणले चाहिँ मृत्युदर आउन सक्छ। तर यही बाथेको कारणले चाहिँ मृत्यु नै भइहाल्ने हुँदैन यसो, किनभने पहिले रोकथाम गर्न सक्यौँ भने यसको मृत्यु नै भइहाल्ने चाहिँ हुँदैन।
जस्तो यो चाहिँ के कारणले लाग्छ यो अलिकति बताइदिनु।
हजुर हजुर, यो मेन कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो परिवारको सदस्यहरू, अब हाम्रो आमाहरूलाई छ भनेदेखि मेन चाहिँ कस्तो देखिएछ भन्दाखेरि यो गठिया बाथ पनि हाम्रो छोरी मान्छेहरूमा विशेष त उहाँहरूलाई बेसी नै देख्न आएको छौँ। किन भनेदेखि उहाँहरूको आमालाई पनि यो बाथको समस्या भएको हुन्छ होइन। त्यस पछाडि त्यसै गरी चाहिँ अब कोही कोही लामो समयदेखि चुरोट खाने मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि यो चाहिँ आउँछ, यो र्युमाटोइड आर्थराइटिस गठिया बाथ आउँछ। त्यसै गरी कहिलेकाहीँ चाहिँ अब भनौँ न विभिन्न अब जीवाणुहरू कीटाणुसँग हामी पऱ्यौँ भनेदेखि त्यसले गर्दाखेरि पनि आउने हुन्छ र मेनली चाहिँ भन्नुपर्दाखेरि वंशानुगत रूपमा चाहिँ यो रोग आउन जान्छ अहिलेसम्म देखा पर्दाखेरि चाहिँ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो, जस्तो यो चाहिँ बढी मात्रामा चाहिँ पुरुषभन्दा बढी चाहिँ महिलामा हुन्छ भन्नुभयो, के छ यसको कारण चाहिँ सर?
हजुर, महिला, हजुर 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 हजुर, यसको मेन कारण चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब जो मान्छे फिमेलहरू अलिकति बेसी मोटो पनि हुन्छन् होइन, एक नम्बर। अनि अर्को चाहिँ एउटा हाम्रो एउटा त्यो स्त्रीहरूमा चाहिँ एउटा हाम्रो जुन जिन हुन्छ क्या, एउटा जिन भन्छौँ जुन चाहिँ अब त्यो वंशानुगतबाट आउने जुन जिन भन्ने हुन्छ HLA-DRB1 भन्ने हुन्छ क्या। त्यसै गरी फिमेलहरूमा हुने हर्मोनहरू पनि हुन्छ, जस्तो हर्मोन भनेको भित्र हाम्रो जुन हर्मोन भन्छौँ नि इस्ट्रोजेनहरू भन्छौँ, त्यो हर्मोनहरूको कारणले गर्दाखेरि पनि फिमेलहरूमा यो रोग चाहिँ प्रायः जति बाथहरूको रोग छ नि एसएलई भनौँ गठिया बाथहरू भनौँ, प्रायः फिमेलहरूमा चाहिँ मैले बेसी मात्रामा पाउन पाएको छु। मेनली चाहिँ वंशानुगत हिसाबले नै उहाँहरूमा यो आउन सक्छ।
ए जस्तो यो चाहिँ उमेरको हिसाबले चाहिँ देखा पर्छ परेन, जस्तो बालबालिकाहरूमा चाहिँ यो हुन्छ हुँदैन?
हजुर हजुर हजुर, यो हुनसक्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि अब भनौँ जस्तै अब मानिलिउँ एउटा चाहिँ बच्चा जन्मेको छ होइन, 6 हप्तादेखि लिएर 14 हप्तासम्म पनि यसै गरी विभिन्न टाइपकोहरू जस्तै जोर्नीहरू दुख्ने पनि हुनसक्छ, बच्चाहरूको खुट्टाहरू सुन्निने हुनसक्छ। त्यसलाई चाहिँ हामी साधारण भाषामा भन्नुपर्दा त्यो पनि बाथै हो, तर के अरे त्यो के अरे ऊ भन्छौँ हामी त्यसलाई चाहिँ जुभेनाइल आर्थराइटिस भन्छौँ होइन, भनेको मतलब बच्चामा हुने। र त्यस पछाडि केही मात्रामा ठिक भएको जस्तो पनि देखिन्छ र 18 वर्षपछि फेरि पनि यो रोग बल्झिन चाहिँ सक्छ।
ए
यो बच्चादेखि लिएर वृद्धसम्म सबैलाई हुन सक्ने रोगहरू चाहिँ हो यो आर्थराइटिस।
जस्तो यो 14 वर्षभन्दा जस्तो तल्लोकोलाई चाहिँ तपाईँको यो अर्कै भनिँदो रहेछ, यो के भन्छ बियालिन्स समथिङ, ए होइन जुबी लाइन हो होइन, हो यो भनिँदो रहेछ होइन।
हजुर, जुभेनाइल आर्थराइटिस, जुभेनाइल, हजुर हजुर, जुभेनाइल
अनि जस्तो अब अर्को चाहिँ तपाईँको अब अङ्ग्रेजी भाषामा चाहिँ अर्थराइटिस नै भन्दो रहेछ होइन।
आर्थराइटिस भन्छौँ। हजुर
जस्तो अब यो विराट मेडिकलमा हजुर कार्यरत गरिरहँदाखेरि योमा यहाँ चाहिँ तपाईँले जस्तो अब बिरामीहरूको धेरैको उपचार पनि गरिसक्नु भएको छ नि त, जस्तो त्यस्तो कुनै अलिकति क्षण सम्झिन लायक त्यस्तो कुनै त्यस्तो?
हजुर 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 हजुर, यसको लागि मैले आज एउटा एकदम राम्रो क्षण सम्झेको छु होइन। जस्तै हिजो भर्खरै एकजना उहाँ बिरामी, उहाँ चाहिँ इटरीबाट आउनुभएको थियो है, इटरीबाट आउनुभएको थियो। उहाँ चाहिँ व्हिल चेयरमै चढेर नै आउनुभएको होइन।
हजुर हजुर,
त्यस पछाडि व्हिल चेयरमै चढेर आउनुभएको, उहाँ धेरै ठाउँमा घुमिसक्नु भएको थियो र जहाँ उहाँ घोपा क्याम्प पनि जानुभएको, विभिन्न काठमाडौँहरू पनि जानुभएको होइन।
ए हजुर,
रोग थाहा नपाएर उहाँको आमा चाहिँ लगभग भनौँ न ओछ्यानमै परिसक्नु भएको थियो।
मैले आएपछि यहाँ हेरेँ अनि उहाँलाई मैले केही औषधिहरू दिएर यहाँबाट हिँडेर नै घरसम्म पुर्याउन पनि सकेँ। र आज भर्खर उहाँले मलाई अहिले भर्खर हजुरसँग मैले इन्टरभ्यू दिन आउनुभन्दा अगाडिको क्षणमा उहाँले मलाई रिपोर्ट देखाउनु भयो।
ए हजुर, हजुर, ए हजुर,
आमा एकदमै खुसी हुनुहुन्छ हजुरदेखि र हजुरलाई मैले आशीर्वाद, उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ आमाले हजुरलाई। अनि त्यस पछाडि रिपोर्ट हेर्दाखेरि उहाँलाई गठियाबात पत्ता लाग्यो क्या, त्यसरी हो गठियाबात।
ए गठिया,
त्यसरी मैले उहाँलाई गठियाबातको लागि औषधिहरू पनि सुरु गरिदिएँ होइन। त्यसै भएपछि यति नै खुसी हुनुभएको छ कि उहाँहरू अब हजुरलाई चाहिँ म सबै अब चाहिँ हजुरलाई नै गर्ने भने त्यसरी चाहिँ एउटा यो खुसीको क्षण।
ए
त्यसै गरी मेरो पनि अहिले यहाँ आएको धेरै दिन त भएको छैन, त्यही पनि त्यसै गरी एकजना अर्को बिरामी पथरीको बिरामी हुनुहुन्थ्यो, कक्रा कुक्रुकै परेर आउनु भएको।
हजुर, हो हो।
आज एकदम अनुहार खुसी थियो उहाँको, त्यो चेहरामा एकदमै उहाँको एकदम ग्लो साइनिङ राम्रो चेहरा देख्दाखेरि म आफै पनि हर्षित भएँ क्या। त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्दो रहेछ। यसरी बिरामी आफूले ट्रिटमेन्ट गरेको बिरामी खुसी भएर राम्रोसँगले आइदिँदाखेरि स्वयं आफूलाई पनि म त्यसमा चाहिँ एकदम सम्झिने लायकको अहिले क्षण मैले यसलाई लिइरहेको छु।
एकदमै तपाईँले आफ्नो अनुभव होइन, जस्तो आफू तपाईँ कार्यरत भएको क्षेत्रमा पनि आज हस्पिटलमा एउटा राम्रो अनुभव पनि सेयर गर्नु पक्कै यसले चाहिँ उहाँलाई पनि एक प्रकारको होइन हौसला पक्कै नै दिएको छ होइन।
हजुर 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 यो हजुर हजुर यो त ओपिडीबाट हौसला हो। म हजुरलाई अर्को पनि एउटा यस्तै प्रसङ्ग भन्छु। एकजना बिरामी हुनुहुन्थ्यो आइसियुमा, उहाँको चाहिँ मासुहरूको सबै नै उठाउनै नसकेर धरानको बिरामी हुनुहुन्थ्यो उहाँ, यो उठ्नै नसक्ने गरी हात खुट्टा सबै उहाँको गला गुलुक गलेको होइन। त्यसपछि उहाँलाई पनि मैले चाहिँ हजुरको चाहिँ रोग डायग्नोसिस भएर अहिले चाहिँ उहाँ मजाले उठ्ने ओर्ने, आँखा खोल्ने, बोल्ने ओर्ने भइसक्नु भएको छ। उहाँ पनि एउटा हामीले जुन पोलिमायोसाइटिस भन्ने जुन के अरे मासुमा जुन समस्या हुने बात छ नि, त्यो बात हामीले डायग्नोसिस गरेर उहाँलाई अहिले ट्रिटमेन्टको अवस्थामा हुनुहुन्छ।
ए ए जस्तो यो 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 रोग चाहिँ नि, जस्तो बाथ रोग चाहिँ तपाईँको दीर्घ रोग हो कि होइन, होइन जस्तो यसले चाहिँ एक अर्कामा जस्तो यो सर्ने सम्भावना हुन्छ हुँदैन?
हजुर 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 ए हजुर हजुर अनि एकदम राम्रो यो प्रश्न गर्नुभयो। खासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाथरोग भनेको चाहिँ एउटा दीर्घ रोग नै हो है।
ए
यो भनेको चाहिँ जसरी हामी प्रेसर डायबिटिजहरूलाई लिन्छौँ नि, त्यसै गरी हामी सबैजनाले बाथरोगलाई पनि लिनुपर्छ होइन। के हुन्छ भन्दाखेरि बाथरोग भइसकेपछि यो जिन्दगीभर नै रहि नै रहने हुन्छ, किनभने त्यो वंशानुगत हो नि। मैले हजुरलाई अगाडि पनि त्यो विभिन्न जिनहरू भनेको कुरा गरेँ होइन, वंशानुगत आउने हो होइन। त्यसको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि आउने ओर्ने, भेटघाट गर्ने होइन, हामीसँग रिउमेटोलोजिस्टहरूसँग भेटिरहने, औषधिहरू मिलाउँदै जाने, त्यो हिसाबमा उहाँहरूले अगाडि हिँड्नुपर्छ। र जुन फल यो के अरे सर्ने कुरा छ, बाथरोगहरू सर्दैन है, त्यो सर्ने भन्ने चिज चाहिँ हुँदैन होइन। त्यसरी चाहिँ त्यो सर्ने सरिहाल्दैन, त्यो बाथरोग सर्दैन।
जस्तो यो चाहिँ रोग, जस्तो यो चाहिँ रोग प्रतिरोधात्मक भएको मान्छेहरूलाई चाहिँ होइन, तन्दुरुस्त भएका मान्छे स्वस्थहरूलाई चाहिँ यो राख्दैन भन्छ, यो साँचो हो?
हजुर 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 ए होइन, यो एकदमै गलत कुरा हो होइन। कस्तो हुन्छ भन्दाखेरि बाथरोग भनेको बाल बच्चादेखि लिएर वृद्धसम्म सबैलाई हुन सक्ने रोग हो। रोग प्रतिरोधात्मक क्षमताले मात्रै बाथरोगलाई बचाउँदैन होइन। अब विभिन्न टाइपको मैले अघि पनि भनेको थिएँ, वंशानुगत कुरा, चुरोट खाने मान्छेहरू हुनुहुन्छ, वंशानुगत छ होइन। अब विभिन्न मैले भने नि कहिलेकाहीँ चाहिँ हामी ब्याक्टेरिया भन्छौँ होइन, भाइरसहरूसँग, अथवा भनौँ न हजुरलाई कोही मान्छेले मच्छरले टोकेछ भने त चिकनगुनिया लागेको छ भने त्यसलाई पनि पछि गएर 6 महिनाभित्र बाथ हुनसक्छ होइन। त्यही भएर यो रोग प्रतिरोधात्मक क्षमता तन्दुरुस्त मान्छेलाई बाथ रोग लाग्दैन भन्ने चिज चाहिँ हुँदैन। यो बच्चादेखि नै वृद्धसम्म जसलाई पनि यो के अरे चाहिँ रोग लाग्न सक्छ।
जस्तो अब नर्मल्ली अब घरमा चाहिँ जस्तो एउटा बिरामीले, जस्तो मानिलिउँ महिला नै, जस्तो अब बाथरोग भयो है भन्ने खालको चाहिँ उसलाई चाहिँ अथवा त्यो कोही बिरामीले चाहिँ कसरी थाहा पाउने त त्यहाँ हस्पिटलसम्म अब मैले चाहिँ यो बाथरोगै हो, म गएर जचाउनु पर्ने हुन्छ भन्ने खालको हुन्छ नि त।
हजुर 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 त्यही त मैले त्यो अहिले हजुरलाई मैले अगाडि पनि भनेको थिएँ होइन। त्यो जस्तै विभिन्न जोइन्टहरू, यो हाड जोर्नीहरू सुनिँदै आयो, दुख्दै आयो, सहनै नसक्ने भइयो होइन, ओछ्यानमै पर्ने स्थितिहरू आयो। त्यसै गरी चाहिँ अब भनौँ न अब काम गर्न सक्ने नसक्ने नै भइयो होइन। अब त्यस पछाडि अब मान्छे फुल्दै गयो, फुल्छ भन्छ नि हामी, त्यो कहिले पनि त्यो एउटा मात्रै मेडिकल रोगहरूसँग नै हुँदैन। बाथमा पनि मान्छेको सबै हात खुट्टाहरू सबै सुनिने हुन्छ, कामै गर्न नसक्ने, घरमै बसिरह्यो अथवा चाहिँ ओछ्यानबाट उठ्नै नसक्ने अवस्था आउनुभयो भनेदेखि त्यो चाहिँ उहाँहरूले बुझ्नु पऱ्यो कि यो चाहिँ बाथ हो, त्यतिखेर हस्पिटलमा आइहाल्नु पर्ने हुन्छ। हजुर हजुर हजुर
अर्को कुरो चाहिँ के पनि छ भने ट्रेन्ड भनौँ न, अब जस्तो तपाईँले भने जस्तो विभिन्न लक्षणहरू त देखा पर्छन्, तर ट्रेन्ड चाहिँ के हुन्छ भने अब नजिकै पसल गयो, मेडिकल पसलमा गयो अनि दबाई खायो भन्ने हुन्छ।
हजुर हो हजुर।
अब यसलाई चिर्नको लागि चाहिँ के गर्नु पर्ला त?
हजुर हो, यो चाहिँ एउटा हामीमा सबैमा एउटा भ्रम के छ भन्दाखेरि र ठिकै छ हात जोड्ने दुख हो होइन, त्यसरी हामी के गर्छौँ भने जान्छौँ, कोही कोही जानुहुन्छ उहाँहरू के गर्नुहुन्छ पेन किलर खाइदिनुहुन्छ क्या, दबाई दोकानबाट दिने भनेको त पेन किलर हो। र कहिलेकाहीँ चाहिँ स्टेरोइड भन्ने हुन्छ, सानो सानो चक्की हुन्छ क्या, त्यो दिने हुन्छ। तर उहाँहरूले चाहिँ यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जुन पेन किलर हामीले लामो समय खायौँ अथवा त्यो स्टेरोइड भन्ने चक्की धेरै खायौँ भने त्यसको आफ्नै साइड इफेक्टहरू हुन्छ। भनेको मतलब त्यसको चाहिँ के के हुनसक्छ त भन्दाखेरि हामीले पेन किलर लामो समय खायो भने किडनीमा समस्या गर्ने भयो, कलेजोमा हानि गर्ने भयो होइन।
त्यसै गरी त्यो स्टेरोइड भन्ने जुन तत्त्व हुन्छ, त्यो सानो तत्त्व हुन्छ, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ एक प्रकारले के खुसी हुनुहुन्छ भन्दाखेरि दुखाइ एकैचोटि जान्छ, मान्छेहरू मोटाउँदै जानुहुन्छ, ओहो मेरो नानी त एकदम राम्रो भएछ, बाबु पनि राम्रो भयो, यो औषधि खाँदै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब जे होस् मोटा आयो भन्ने एक प्रकारको त्यो गलत भान हुन्छ क्या। तर यसले चाहिँ त्योभन्दा पनि अरू नै थुप्रै त्यसले चाहिँ त्यो औषधिले थुप्रै अरू रोगहरू निम्त्याइरहेको हुन्छ, जस्तै प्रेसर, डायबिटिज होइन, त्यसै गरी यो मानसिक समस्याहरू आउन सक्ने होइन, भाइरल इन्फेक्सनहरू धेरै आउन सक्छ। त्यसै गरी त्यतिले मात्रै नभएर मान्छेले चाहिँ उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि होमियोपेथिक, आयुर्वेदिकतिर पनि जानुहुन्छ।
हो।
होमियोपेथिकमा पनि त्यो स्टेरोइड भन्ने तत्त्वहरू राखेको हुन्छ, त्यसले गर्दाखेरि एकछिन त ठिक हुन्छ, तर भन्नुपर्दाखेरि नेपाली भाषामा भन्नुपर्दाखेरि अझै राम्रोसँगले भन्नुपर्दा त्यो स्टेरोइड भनेको चाहिँ ब्रह्मास्त्र हो।
हो। हो।
लास्टमा गएर केही नलागिसकेपछि अन्तिममा दिने अस्त्र भनेको त्यो स्टेरोइड हो। तर त्यसको कम साइड इफेक्ट होइन, त्यसको जिउमा गर्ने हानि, त्यसले चाहिँ मान्छेलाई आफैलाई हानि गर्ने हुँदाखेरि म उहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो औषधि हजुरहरूले त्यसरी नखाइदिनुहोस्। जहिले पनि खाँदाखेरि अथवा औषधिहरू दिँदाखेरि र्युमेटोलोजिस्टको निगरानीमा, डाक्टरको निगरानीमा मात्रै खाइदिनु भन्न म सबैजनालाई अनुरोध चाहिँ गर्न चाहन्छु क्या यो कुरा चाहिँ म। हजुर
एकदमै राम्रो सन्देश पनि तपाईँले प्रवाह गर्नुभयो।
हजुर
अब अर्को एउटा अनुभव सुन्नु न, जस्तो अब तपाईँ अब जस्तो यो बाथरोग सम्बन्धी चाहिँ तपाईँ इन्डिया पनि पुगेर अब यही विषयमा नै एमडी गरेर बङ्गलादेश गएर नि पढेर नि आउनुभयो, त्यहाँ त विभिन्न ठाउँका देशहरूबाट आउनुभएको डक्टरहरू हुनुहुन्छ होइन, जस्तो तपाईँ त्यहाँ स्टडी गरिरहँदाखेरि यो बाथरोग चाहिँ जस्तो विभिन्न मुलुकहरूमा पनि त हुन्छ नि त, सबै देशहरूमा हुन्छ, जस्तो बढी मात्रामा चाहिँ के रहेछ त, यसको चाहिँ अध्ययनले के देखाउँदो रहेछ त बाथरोग सम्बन्धी चाहिँ जस्तो यो?
हजुर हजुर बङ्गलादेशमा। हजुर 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 हुन्छ हुन्छ। कुन बाथ भन्ने कुरा है? यसो छ, अब अहिलेसम्म चाहिँ कस्तो देखिएको छ भन्दाखेरि जुन हजुरहरूको यो र्युमेटोइड आर्थराइटिस भन्ने बात चाहिँ एकदमै कम देखाएको छ, 0.1% मात्रै देखाएको छ। तर अहिले हामीले जुन क्लिनिकल सिनेरियो अथवा बिरामीहरू हेर्दै जाँदाखेरि सबभन्दा बढी बात चाहिँ त्यही र्युमेटोइड आर्थराइटिसमै देखिरहेको छ होइन।
ए हजुर।
अनि त्यसै गरी उहाँहरूले विदेशमा चाहिँ अब जस्तै मैले भने नि हजुरहरूले एसएलई भन्ने बात, सिस्टमिक स्क्लेरोसिस भन्ने बात, मेनली चाहिँ विदेशमा चाहिँ मैले एकजना उहाँ अमेरिकाबाट एकजना डक्टर आउनु भएको थियो, उहाँहरूको देशमा चाहिँ सबैभन्दा बेसी बढी बात हुने भनेको चाहिँ कम्मर, यो चाहिँ घाँटी र यो तलको खुट्टाको चाहिँ आँख्ला आँख्ला दुख्ने त्यो बातहरू चाहिँ बेसी देखियो होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि युरिक एसिडको समस्या सबैलाई नै बेसी नै देखिन गयो। जस्तै युरिक एसिड कसरी भयो भन्दाखेरि मैले त्यसको चाहिँ मैले भन्न हजुरलाई भनिनँ, त्यसको चाहिँ जुन खुट्टाको जुन बुढी औँला यदि धेरै नै सुनियो, रातो भयो भनेदेखि त्यो चाहिँ युरिक एसिड धेरै नै बढेको भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको पनि आफ्नै औषधिहरू हुन्छ होइन। त्यसको लागि चाहिँ ट्रिटमेन्ट चाहिँ हामी यहाँ नै गर्छौँ। यो तिनवटा रोगहरू चाहिँ बाहिर पनि विदेशमा धेरै देख्न गएको छौँ, जस्तै यो चाहिँ के अरे कम्मर र यो ढाडको बात, अनि एसएलई, अनि एउटा सिस्टमिक स्क्लेरोसिस। र्युमेटोइड आर्थराइटिस भने चाहिँ धेरै गठिया बात चाहिँ निकै नै कम, तर अहिलेको यो जुन क्लिनिकल सिनेरियो अथवा बिरामी हामीले हेर्दै गर्दाखेरि मैले बङ्गलादेशमा पनि हेर्दाखेरि सबैभन्दा बेसी भेटिएको बिरामी भनेको चाहिँ त्यही र्युमेटोइड आर्थराइटिस बाथै नै बेसी भेट्न गएको थियौँ हामीले।
जस्तो अब नेपालमा चाहिँ के कस्तो सङ्ख्या छ होइन, अब जस्तो अब राज्यले होइन यो बाथरोगलाई चाहिँ होइन अब पूर्ण रूपमा अब यसलाई चाहिँ अब कम गर्नको लागि होइन के छ त अभियानहरू, के त्यस्तो स्टडी गर्नुभएको छ हजुरले?
हजुर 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 हजुर। अहिलेसम्म चाहिँ मैले के यहाँ एउटा स्टडी गर्दाखेरि एउटा मुस्ताङमा चाहिँ आर्थराइटिस सम्बन्धी स्टडी भएको रहेछ होइन, त्यो मुस्ताङ जिल्लामा। त्यहाँ चाहिँ ओभरअल हजुरको लगभग 60 जना जनसङ्ख्यामा 17%लाई चाहिँ यो घुँडाहरू जिउहरू दुख्ने रोगहरू देख्न गयो क्या।
ए
यसो मतलब चाहिँ के हो भन्दाखेरि बाथ रोगीहरू त्यति सानो पपुलेसन, सानो जनसङ्ख्यामा गर्दाखेरि त 17% देखियो भनेदेखि होइन, यो ओभरअल हामीले नेपालभरिमै गर्दाखेरि बाथ रोगीहरू त धेरै हुनुहुन्छ होइन। तर कस्तो छ भने सरकारमा पनि मैले यसको चाहिँ अहिलेसम्म ध्यान पुगेको चाहिँ देखेको छैन, किनभने यो हजुरको लगभग बाथ रोगको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेलाई भनौँ न यो कुञ्ज एकदम जिउ हात कुञ्ज बनाएर के अरे ओछ्यानमा पुऱ्याउन चाहिँ लगभग 4 नम्बरदेखि 5 नम्बरमा आउँछ।
हो।
र यसलाई यदि हामीले बेलैमा के अरे चाहिँ सचेतना दिन सक्यौँ होइन, मान्छेहरूलाई चाहिँ हामीले यसको बारेमा बुझाउन सक्यौँ होइन, र उहाँहरूलाई चाहिँ हामीले एक्सर्साइज गर्न प्रोत्साहन गऱ्यौँ होइन। अनि बाथ रोग लागिसकेपछि औषधि सुरु गर्नुभन्दा अगाडि केही भ्याक्सिनहरू हुन्छ, त्यो भ्याक्सिनहरू लिन हामीले इन्करेज भनौँ न, उहाँहरूलाई बढावा दियौँ र सरकारले पनि आफ्नो भ्याक्सिन लिस्टमा जुन हाम्रो बाथ रोगहरूको लागि चाहिने भ्याक्सिनहरू यदि राख्न सक्नुभयो भनेदेखि मलाई लाग्छ हामीले बाथलाई कम्प्लिट उन्मूलन गर्न नसके पनि हामीले त्यसलाई रोकथाम गरेर मान्छेलाई बेलैमा के अरे उसमा ओछ्यानसम्म पुर्याउनबाट चाहिँ हामी निकाल्न सक्थ्यौँ भन्ने कुराहरू म चाहिँ यसमा अलिकति विश्वस्त हुन सक्छु।
ओके, हुन्छ, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइपुगेका छौँ होइन।
हजुर हजुर हजुर
जस्तो के भन्न चाहनुहुन्छ त अब हाम्रा दर्शकहरूलाई अथवा बिरामीहरू हुन्छन् यो बाथरोग सम्बन्धी अथवा त्यस्तो लक्षण भएकालाई भोलिको दिनमा यस्तो खालको सचेत हुन बस्नको लागि चाहिँ के छ त हजुरको अन्तमा सन्देश?
ए हजुर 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 ए हजुर। म सबैजना आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि हजुरहरूलाई यसै गरी मैले अघि बताएको सिम्टमहरू जस्तै के अरे हात खुट्टाहरू दुख्ने, जोर्नीहरू दुख्ने होइन, अनि हात खुट्टाहरू फुल्नेहरू, त्यस्तो समस्या छ भने हजुरहरूलाई मेरो के रिक्वेस्ट छ भन्दाखेरि, अनुरोध के छ भन्दाखेरि हजुरले बरु मलाई आएर यहाँ एकचोटि भेट्नुहोस्। त्यसरी बाहिर गएर दोकानबाट लिएर एकछिनको लागि राम्रो भएर मात्रै त्यो कहिले पनि बात उन्मूलन हुन सक्दैन र त्यसलाई हामीले रोकथाम पनि गर्न सक्दैनौँ। त्यही भएर बेलैमा आएर हामीलाई चेक जाँच गराउनुहोस्, त्यही अनुसार राम्रोसँगले हामीले औषधि मिलाउँछौँ, औषधि र दबाई दिन्छौँ। अनि यसलाई हामीले कम्तीमा यसरी रोकथाम गर्न सक्यौँ भनेदेखि भविष्यमा हजुर र हजुरको सन्ततिहरू पनि यस रोगबाट बच्न सक्नुहुन्छ होइन। र त्यो अर्को म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई यो बाथ रोगलाई हामीले एकदमै साधारण हो, अब यो केही पनि हुँदैन भनेर चाहिँ दबाई मात्रै खाएर नबसौँ, पेन किलरहरू मात्रै खाएर नबसौँ, बेलैमा हस्पिटल आउँ, हामीसँग सम्पर्क गरौँ। म यही उहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, यहाँले पक्कै पनि सुनिसक्नु भएको छ हाम्रा विराट मेडिकल कलेज टिचिङ हस्पिटलका डाक्टर वाथरोग विशेषज्ञ डाक्टर उज्जवल भट्टराईको कुरा अथवा उहाँले सन्देश दिइसक्नु भएको छ। हामी आगामी दिनमा पनि तपाईँहरू माझमा विभिन्न फरक विषयहरूलाई लिएर आउनेछौँ र यहाँलाई चाहिँ सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब यति राम्रो होइन तपाईँले सन्देशमूलक चाहिँ कुराकानी आज भएको छ होइन, जुन दर्शकहरूले पनि उहाँले मनन गर्नु नै हुन्छ।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई पनि त्यस्तो खालको कुनै लक्षण छ भने विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा हाम्रो वाथरोग विशेषज्ञ डाक्टर नै हुनुहुन्छ, यहाँ आएर पनि आफूले उपचार गर्न सक्नुहुन्छ भन्दै चाहिँ यहाँहरूबाट अहिले हामी बिदा चाहन्छौँ र सरलाई पनि यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर हजुर हजुर, धन्यवाद।